मुख्य समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य संचालित विद्यालयहरूमा 25,753 शिक्षक र गैर शिक्षक पदहरूमा नियुक्ति रद्द गर्ने सर्वोच्च अदालतको निर्णयमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्वमा भाजपाका विधायकहरूले आज राज्य सरकारको विरोधमा प्रदर्शन गरेका छन्। प्राथमिक शिक्षक नियुक्ति घोटालामा 32,000 नोकरीलाई रद्द गर्ने सम्बन्धित मामिलाको सुनवाई आज कलकत्ता हाईकोर्टमा हुन सकेन। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ झेपी तथा रेलिङ ग्राम पंचायतको सीमा नजिकै सालेबुङ फरेस्ट अधीनस्थ एक अज्ञात शव भेटिएको छ। अनि पश्चिम बंगालमा फेरि मौसम परिवर्तन हुने सम्भावना व्यक्त गरिएको छ। मौसम विभागले बताए अनुसार निरन्तर आइरहेको चक्रवातको प्रभावले राज्यमा भारी वर्षा तथा हावाहुरी आउन सक्ने सम्भावना रहेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज राज्य संचालित विद्यालयहरूमा 25,753 शिक्षक र गैर शिक्षक पदहरूमा नियुक्ति रद्द गर्ने सर्वोच्च अदालतको निर्णयमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। यस निर्णयको पछाडि कुनै खेल भएको आशंका व्यक्त गर्नुहुँदै उहाँले केही शक्तिहरूले पर्दा पछाडि षड्यन्त्र गरिरहेको बताउनु भएको छ। प्रस्तुत छ एक प्रतिवेदन।
कोलकाताको नेताजी इन्डोर स्टेडियममा नोकरी गुमाउनेहरूलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्रीले के यो निर्णयको पछाडि कुनै खेल छ, पर्दा पछाडिबाट यो खेल कसले खेलेको छ भनी प्रश्न गर्नुभयो। मुख्यमन्त्रीले सर्वोच्च अदालतलाई कुन उम्मेद्वार सही छन् र को दोषी छन् स्पष्ट पार्न माग गर्नुभयो। साथै उहाँले मानवताको नाममा हामी सर्वोच्च अदालतलाई वास्तविक र दोषी उम्मेद्वारहरूको छुट्टा छुट्टै सूची राज्य सरकारलाई हस्तान्तरण गर्न अनुरोध गर्नुभयो। उहाँले नियुक्ति औपचारिक रूपमा रद्द नभएसम्म शिक्षकहरूलाई आफ्नो शैक्षिक सेवा जारी राख्न अपील गर्नुभयो। ममता ब्यानर्जीले देशका शीर्ष वकिलहरूको टोलीले उच्चतम स्तरमा मुद्दा चलाउने घोषणा पनि गर्नुभयो। सेवामा रहेका अधिकारीहरूको रक्षा गर्नु राज्य सरकारको दायित्व रहेको बताउनुहुँदै हामी कानूनी ढाँचाभित्र बसेर आवश्यक कदम चाल्नेछौं भनी भन्नुभयो। मुख्यमन्त्रीले राज्यको शिक्षा प्रणालीलाई अस्थिर बनाउने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। आकाशवाणी खरसाङका निम्ति अजित विश्वको यो रिपोर्ट।
पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्वमा भाजपाका विधायकहरूले आज राज्य सरकारको विरोधमा प्रदर्शन गरे। यस क्रममा शुभेन्दु अधिकारीले मुख्यमन्त्री ममता ब्यानर्जीमाथि कटाक्ष गर्दै उहाँले राजीनामा दिएर जेल जानुपर्ने बताउनुभयो। सर्वोच्च अदालतको आदेशमा शिक्षकहरूले नोकरी गुमाएपछि आज मुख्यमन्त्रीले प्रभावित शिक्षक कर्मीहरूसँग बैठक गर्नुभयो। यस बैठकको आलोचना गर्नुहुँदै शुभेन्दु अधिकारीले ममता ब्यानर्जीलाई मुद्दाको मुख्य लाभार्थी रहेको अनि उहाँको भतिजले 700 करोड़ रूपियाँ घूस लिएको आरोप पनि लगाउनुभयो। प्राथमिक शिक्षक नियुक्ति घोटालामा 32,000 नोकरीलाई रद्द गर्ने सम्बन्धित मामिलाको सुनवाई आज कोलकाता हाई कोर्टमा हुन सकेन। डिभिजन बेन्चका एकजना सदस्य न्यायमूर्ति सौमेन सेनले निजी कारणको आधारमा आफूलाई मामिलादेखि टाढा राखे। प्रस्तुत छ एक रिपोर्ट।
मामिलालाई हाईकोर्टका मुख्य न्यायाधीश टीएस शिवगणम कहाँ पठाएको छ। सोमबार यस मामिलाको सुनवाई न्यायमूर्ति सौमेन सेन र न्यायमूर्ति स्मिता दास डेको डिभिजन बेन्चमा हुनुपर्ने थियो। तर न्यायमूर्ति सेन यसबाट अलग भएपछि नियमहरू अनुरूप यो मामिला अब यस डिभिजन बेन्चको अधीनमा रहेको छैन। उल्लेखनीय छ, मई 2023मा हाईकोर्टका तत्कालीन न्यायमूर्ति अभिजित गांगुलीले 32,000 प्राथमिक शिक्षकहरूको नियुक्तिलाई रद्द गर्ने आदेश दिएका थिए। राज्य सरकारले यस आदेश विरूद्ध डिभिजन बेन्चमा अपील गरेको थियो। यसैसित सम्बन्धित अर्को याचिकामा न्यायमूर्ति अमृति सिन्हाले 42,000 नियुक्तिको नयाँ सूची प्रकाशित गर्ने निर्देश दिएकी थिइन्। यस आदेशमाथि हाल सुप्रिम कोर्टले स्थगन लगाइदिएको छ। आकाशवाणी खरसाङको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
पश्चिम बंगालमा यस वर्ष रामनवमीको अवसरमा राज्यभरि नै शान्ति अनि उमंगको वातावरण देख्न पाइयो। राज्यपाल डाक्टर सीभी आनन्द बोसले यस सफल आयोजनाका लागि मुख्यमन्त्री ममता ब्यानर्जी अनि राज्य सरकारको प्रशंसा गर्नुभयो। राजभवनद्वारा जारी एक विज्ञप्तिमा राज्यपालले पछिल्लो वर्ष देखिएको राजनैतिक आक्षेप अनि हिंसाका घटनाहरू यसपालि टाढोको कुरा भएको बताउनु भएको छ। उहाँले हालका वर्षहरूमा पश्चिम बंगालमा पहिलो पल्ट रामनवमी पूर्ण शान्तिपूर्वक सम्पन्न भएको बताउनुभयो। राज्यपाल बोसले राज्यवासीहरूप्रति पनि आभार व्यक्त गर्नुभयो।
दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ झेपी तथा रेलिङ ग्राम पंचायतको सीमा नजिकै सालेबुङ फरेस्ट अधीनस्थ पर्ने ठोट्ने खोल्सामा आइतबार एक अज्ञात शव भेटिएको खबर प्राप्त भएको छ। घटना अनुसार आइतबार दिउँसो लगभग 11 बजेतिर जंगल जाँदा गाउँलेहरूले ठोट्ने खोल्सामा नरकंकाल भइसकेको अवस्थामा रहेको एक शव देखेपछि स्थानीयहरूमा निकै होहल्ला मचिएको थियो। उनीहरूले यस कुराको जानकारी रेलिङ तथा झेपी ग्रामका जनप्रतिनिधिहरूलाई गरेपछि झेपी ग्राम पञ्चायतको उपप्रधान एबी राई लगायतको टोलीले स्थलगत भ्रमण गरी भेटिएको शवबारे आवश्यक छानबिन गरिदिने प्रशासन सामु अपील गरेका छन्। यसैगरी उक्त खबर पाउनसाथ पुलबजार थानाबाट खटिएका प्रशासनिक अधिकारीहरूले स्थलगत भ्रमण गरी नरकंकाल रूपी शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइएको प्रशासन पक्षले जनाएको छ। यसका साथै यस शवबारे आवश्यक छानबिन शुरू गरिसकेको प्रशासनले जनाएको छ भने हालसम्म शवबारे ठोस जानकारी प्राप्त नभएको तथा शवको अवस्था हेर्दा धेरै अघि नै यो घटना हुन सक्ने आशंका गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्नु सक्नुहुनेछ। पश्चिम बंगाल राज्य विद्युत प्राधिकरण खरसाङबाट एउटा निर्देशिका जारी गरिएको छ, जस अनुसार 13 अप्रेल आइतबारको दिन पंखाबारी 3311 केवी सब स्टेशन बिहान 10 बजेदेखि दिउँसो 2:30 सम्म बाधित रहनेछ। अब आउने वर्षाको मौसमलाई ध्यानमा राख्दै मर्मती कार्यको निम्ति उक्त दिन विद्युत सेवा बाधित रहने निर्देशिकामा जनाइएको छ। यस मर्मती कार्य अवधि खरसाङ अप डिभिजन अन्तर्गत सबै क्षेत्रहरूमा विद्युत आपूर्ति हुने छैन। विद्युत प्राधिकरण खरसाङले असुविधाप्रति अगावै खेद प्रकट गरेको छ। गत वर्षको माध्यमिक बोर्ड परीक्षामा 62% अंक प्राप्त गर्ने धनमान डाँडा पुलुङदुङ बस्ती निवासी अक्षा सुब्बा साथै उच्च माध्यमिक बोर्ड परीक्षामा 87% अंक प्राप्त गर्ने पुलुङदुङ बस्ती छेवाधुरा निवासी दिव्य खवासलाई the Basu educational trust साथै हाम्रो बसु फाउन्डेशनद्वारा शुरू गरिएको प्रतिष्ठित सातौं एसके सुब्बा मेमोरियल अवार्ड 2024 ले सम्मानित गरिएको छ। बसु एजुकेशनल ट्रस्टले हाम्रो बसु फाउन्डेशनसँगको सहकार्यमा यस प्रकारको पुरस्कार मार्फत प्रत्येक वर्ष पुलुङदुङ बस्तीका शैक्षिक उपलब्धि हासिल गर्नेहरूलाई सम्मान गर्ने भएको छ। मिरिक पर्यटन केन्द्रमा ग्रीष्मकालीन मौसमको आनन्द लिन पर्यटकहरूको आगमनमा वृद्धि भएको छ। पहाड़को मौसममा केही परिवर्तन देखिए तापनि एक प्रकारको चिसो यथावत रहेको कारण पर्यटकहरू मधेस क्षेत्रबाट पहाड़ चढ़िरहेका छन्। मधेसको गर्मीबाट राहत पाउन पर्यटकहरूले दिनभरि पर्यटन केन्द्रको प्राकृतिक सौन्दर्यको आनन्द लिइरहेका छन्। पश्चिम बंगालमा फेरि मौसम परिवर्तन हुने सम्भावना व्यक्त गरिएको छ। मौसम विभागले बताए अनुसार निरन्तर आइरहेको चक्रवातको प्रभावले राज्यमा भारी वर्षा तथा हावाहुरी आउन सक्ने सम्भावना रहेको छ। समुद्र तटीय क्षेत्रहरूमा ज्वार भाटा आउने आशंका पनि व्यक्त गरिएको छ। मौसम विज्ञान केन्द्र अलिपुरद्वार अनुसार दक्षिण पूर्व बंगालको खाड़ी अनि अण्डमान सागर नजिक चक्रवातीय परिसंरचना क्षेत्र निर्माण भएको छ। मंगलबार पश्चिम मेदिनीपुर, पूर्व र पश्चिम वर्धमान, वीरभूम, मुर्शिदाबाद, बांकुड़ा, पुरुलिया तथा झाड़ग्राम जिल्लामा 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिले हावा चल्न सक्ने अनि बुधबार दक्षिण 24 परगना र पूर्व मेदिनीपुर समेत केही पश्चिमी जिल्लाहरूमा मेघ गर्जन सहित पानी पर्ने सम्भावना छ। आगामी 2 दिनमा तापमानमा कुनै परिवर्तन भने आउने छैन। तथापि बुधबारदेखि तापमान 2 देखि 3 डिग्री सेल्सियससम्म घट्न सक्नेछ। उत्तर बंगालमा सोमबार र मंगलबार मेघ गर्जन सहित सामान्यदेखि मध्यम वर्षा हुने बताइएको छ। कालेबुङ बोङ बस्तीमा बोङ पर्यावरण संरक्षण समितिको पहलमा सफाई अभियान सम्पन्न गरिएको छ। गोकुल परिसरमा जताभावी फोहोर फ्यालिने गरिएकोले पहिरो जाने गरेकोले यसलाई समयमा नै व्यवस्थित गर्न अनि गाउँलाई स्वच्छ बनाउन पहल गरिएको भूपेन राईले बताएका छन्। यो अभियानमा स्थानीय चारवटा संस्थाले सहभागिता जनाएको छ भने आउँदो दिनमा यसलाई अझ वृहत रूपमा अघि लाने सोच रहेको जनाइएको छ। हाम्रो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अब अन्तमा मुख्य समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सञ्चालित विद्यालयहरूमा 25,753 शिक्षक र गैर शिक्षक पदहरूमा नियुक्ति रद्द गर्ने सर्वोच्च अदालतको निर्णयमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्वमा भाजपाका विधायकहरूले आज राज्य सरकारको विरोधमा प्रदर्शन गरेका छन्। प्राथमिक शिक्षक नियुक्ति घोटालामा 32,000 नोकरीलाई रद्द गर्ने सम्बन्धित मामिलाको सुनवाई आज कोलकाता हाइकोर्टमा हुन सकेन। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ झेपी तथा रेलिङ ग्राम पञ्चायतको सीमा नजिकै सालेबुङ फरेस्ट अधीनस्थ एक अज्ञात शव भेटिएको छ। अनि पश्चिम बंगालमा फेरि मौसम परिवर्तन हुने सम्भावना व्यक्त गरिएको छ। मौसम विभागले बताए अनुसार निरन्तर आइरहेको चक्रवातको प्रभावले राज्यमा भारी वर्षा तथा हावाहुरी आउन सक्ने सम्भावना रहेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। भोलि बिहान 7:25 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।